यी हुन् अपूर्व क्षितिज सिंह अनि यी हुन् योगेश उप्रेती। यी दुवैले कमेडी सुरुवात चाहिँ लगभग 2018बाट गरेको रहेछ। योगेशले घोडा चलाएन, बस्यो मात्र। यता अपूर्व दाइले घोडा मजाले दौडाए। यो भिडियो के को बारेमा भनेर खासमा सोच्दै हुनुहुन्छ होला।
मैले अगाडिको हुकले तपाईँको एटेन्सन तानिहालेँ, अब कुरा गरेर भिडियो।
अपूर्व दाइको कमेडी मलाई पहिलेदेखि मनपर्ने। आज यसो टाइम मिलाएर म ढ्यान ढ्यान हेर्न गएको थिएँ। मैले कसैलाई सल्लाह दिनु पऱ्यो भने म कुनै पनि कमेडी सोहरू चाहिँ लाइभ हेर्नु नै भन्छु। त्यही भएर म चाहिँ आज टाइम मिलाएर धेरै पछि गएको थिएँ होइन, अब म इभेन्टहरू क्याप्चर गर्छु भनेर। अनि यो सोले मेरो एक्सपेक्टेसनभन्दा अलिकति राम्रै गरेको थियो क्या, एकदमै राम्रो लागेको थियो। गेस्टमा हुनुहुन्थ्यो हाम्रो जितु दाई र वर्षा दिदी। उहाँहरू चाहिँ आइएम जित बहादुर प्रमोट गर्न आउनुभएको थियो र दुईजनाले हाम्रो स्ट्यान्डअप पनि गर्नुभएको थियो होइन। एकदमै राम्रो थियो स्ट्यान्डअप पनि। अनि अरू कुराहरू सेटअपदेखि लिएर म्यानेजमेन्टदेखि लिएर हुन्छ नि होइन, त्यहाँनिर अब कसैले जोक भन्दाखेरि डबल मिनिङ अलिक बढी भन्छ कि बोल्दा बोल्दै अडियन्सले बढी भन्छ कि, सबै कुराहरू अपूर्व दाइले एकदमै मिलाउनु भएको थियो क्या। सो त्यो कुराको लागि चाहिँ दाइलाई एकदमै ह्याट्सअप भन्न चाहन्छु। अनि अरू कुराहरू भनेको चाहिँ सुरुमा मलाई यो खोज्नै कता कता लागेको थियो। अनि मैती देवी कम्प्लेक्सको थर्ड फ्लोरमा जानुभयो भने ठ्याक्कै तपाईँले ढोकामा भेट्नुहुन्छ कि यो लेखेको छ भनेर। त्यस पछाडि जानुहोस्, तपाईँ 500 रुपियाँ फी लाग्छ, तिर्नुहोस्, तपाईँको 500 रुपियाँ एकदम वसुल हुन्छ क्या। नछुटाएको त्यहाँनिर 500 रुपियाँ तिरेपछि तपाईँहरूले गेम पनि खेल्न पाउनुहुन्छ, भित्रबाट खेलाउनुहुन्छ होइन। त्यो 500को डबल त्रिपल पनि आउन सक्छ है, त्यो चाहिँ अब लकमा पनि भर पर्छ। बाँकी कुरा you should enjoy the show. Thank you Apoorva दाई एन्ड the team. And अपूर्व दाईले भन्दै हुन्थ्यो अब 3टा एपिसोड मात्र बाँकी छ, सो जानु होला। मेरो चाहिँ अर्को विक मिल्यो, त्योभन्दा अर्को हप्ता चाहिँ म पक्कै पनि फेरि जानेछु। See you very soon.